हेलो सबैलाई नमस्कार। म अर्जुन भुसाल। आफ्नो 13 वर्षीय छोरी सम्पर्कविहीन भएर खोज्न अहिले उहाँ आदरणीय दाई हामीलाई भेट्न आइपुग्नु भएको छ। आज माघको 13 गते मैले उहाँको छोरीको तस्बिर यहाँ सार्वजनिक गरेको छु। यी सानी बच्चीलाई कहीँ कतै कसरी कुनै अवस्थामा भेटेदेखि खबर गरिदिन आग्रह गर्छु। यिनको बारेमा जानकारी राख्नेले हामीलाई भनिदिनु होला। हजुर नमस्कार, कहाँदेखि हराउनु भयो हजुरको नानी?
मेरो साइल नदी सर।
ए काठमाडौँ साली नदीबाट।
हजुर हजुर सर।
छोरीको नाम के हो?
पुनम साई हो सर।
पुनम साई। हजुरको नाम के हो?
मेरो नाम ऐनबहादुर साई।
एनबहादुर साई।
हजुर।
घर कहाँ?
घर चाहिँ कालीकोट, यहाँ शङ्करापुर 9 साना गाउँ सर।
कालीकोट। यहाँ कहाँ बस्नुहुन्छ? ए शङ्खरापुर 9। छोरी कतिमा पढ्ने?
साना गाउँ 6मा सर।
6मा।
हजुर।
त्यस्तो पहिला पनि हिँड्ने कतै त्यस्तो केही थियो र?
केही थिएन सर त्यस्तो पहिला।
उसको आमाको नाम केही हो?
आमाको नाम गोरिकला साई हो सर।
केही भन्न चाहनुहुन्छ छोरीलाई, यदि कहीँ भएको भए, कसैसँग गएको भए?
त्यो छोरी अब नम्बर उसँग नम्बर हाम्रो कन्ट्याक्ट छोरीको मेरो नम्बर पनि ऊ थाहा छ उसलाई, कण्ठ छ। अनि मम्मीको नम्बर पनि कण्ठ छ। जता कता कहाँ हुनुहुन्छ सबै भयो भने हामीलाई खबर गरिदिनु भन्न चाहन्छु सर। खबर पाउनु पऱ्यो हामीले भन्ने।
के नाम रे छोरीको?
पुनम साई।
पुनम साई। पुनम साई 13 वर्षीय नानी केही समय अगाडिदेखि काठमाडौँ साली नदीबाट सम्पर्क विहीन छन्। परिवारले खोजीका लागि धेरै प्रयत्न गरेको छ। बुझ्नुपर्ने खोज्नुपर्ने हरेक ठाउँमा प्रयास गर्दा पनि कहीँ कतैबाट सन्तानको अत्तोपत्तो छैन। कालीकोटदेखि सुन्दर भविष्य बनाउने चाहनाका साथ बालबच्चा लिएर काठमाडौँ आइरहनु भएको उहाँ अहिले पीडामा हुनुहुन्छ। छोरी कहाँ हो थाहा छैन। आज परिवारलाई कति पीडा हुन्छ। यी नानीका बारेमा जानकारी राख्नेले प्लिज नजिकको प्रहरी कार्यालय अथवा हाम्रा नम्बरमा सम्पर्क गरेर सहयोग गरिदिन आग्रह गर्छु। आजको लागि यो खबर यति नै। सबैसम्म खबर प्रवाह होस्। नमस्कार।